यो सारङ्गीको धुन सुनाउँदै म गोर्खा चौतारीतर्फ जाँदैछु। यो मेयर हर्क साम्पाङको यो आकृतिमा चट्टसँग माइक आइसकेछ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। वा ल, साँच्चै गजबको यसरी राखिएको छ र अत्यन्त गजबको गोर्खा चौतारी, साह्रै सुन्दर, साह्रै सुन्दर, अति सुन्दर एउटा लाहुरेहरूको इतिहासको वीरताको गाथा बोकेको सुन्दर संरचना बन्दैछ।
जुन श्रमदान छ त्यसलाई चाहिँ लेबरमा काउन्ट गर्ने हो भने झन्डै हामीले 4 लाख हाराहारीको श्रमदान दिइसकेको छौँ के। हरेकचोटि आउँदा एक डेढ घन्टा, एक डेढ घन्टाको क्यालकुलेसन गर्दाखेरि पनि त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा भ्यालुमा परिणत गर्दा त्यो हो, तर ग्रुपको काम गर्दाखेरि त्यसको भ्यालु झन् धेरै ठुलो भएको छ क्या। आजको हाम्रो काम चाहिँ साह्रै धेरै छैन। आज चाहिँ हामीले यसलाई क्लोजिङ सेरेमोनी जस्तो पनि मान्दैछौँ। आज हामी धेरैभन्दा धेरै मान्छे चाहिँ यहाँ झार रोप्नेमा अनि यो अगाडिको स्नेक प्लान्टहरू म ठाउँ देखाउँछु, त्यहाँ रोप्ने काम छ।
आज अन्तिम हो भनेर गोपाल भाइले भन्नुभयो, दुःख पनि लाग्दछ। अन्तिम नगरौँ यो, होइन? हामीले केही न केही हाम्रो केही माध्यम बनाएर यही जस्तो नै हामी भेला हुने चाहिँ कोसिस गर्नुपर्छ।
ल सिपाही, हस् साहब, तेरो भुँडी हेर त, ठिकै छ हजुर, तल हेर, बुढीको लुङ्गी लाएर आएछ जाठा भन्ने जस्तो।
ल, यसरी धमाधम गर्दै हुन्छ। हाम्रो देवराज काका हुनुहुन्छ यहाँ, सुवर्ण नेम्बाङ दाजु हुनुहुन्छ यहाँ।
होइन, भेट त अब हुन्छ बेला बेला, अघि भनिसक्नुभयो नि हाम्रो सुवर्णजीले, बेला बेलामा चाहिँ अब भेट हुने कार्यक्रम पर्छ।
यसलाई निरन्तरता दिनुपर्छ।
हजुर।
बन्द त हुँदैन, यो चाहिँ हामी आइ नै बस्छौँ, निरन्तर नै हुन्छ। तर यो ठुल्ठुलो श्रमदान चाहिँ जति पनि हुनुपर्ने धेरै लामो लामो छ, त्यो हाम्रो चाहिँ सर्टकटको चाहिँ भइ नै बस्छ। अलिकति आयो आधी घन्टा जस्तै अब 15-20 मिनटको। अब पहिले त अब धेरै नै, अब यो अघि गोपाल साहबले भनिहाल्यो, हामीले 4 लाखभन्दा अगाडि धेरैको श्रमदान गरिसक्यौँ अनि हाम्रो धेरै कामहरू धेरै जुटायौँ। र यो अब चाहिँ अब अलिक सर्ट सर्ट छोटो छोटो गर्दै लागेको। अब यो भेटघाट, भेट हुने, भेला हुने, गफसफ गर्ने, यसो यहाँ चौतारीमा आउने बाटो पनि हुन्छ भनेर अब आउनु त आउँछ, त्यो फटिकको तोडमा यसो आधी घन्टा, 15-20 मिनट चाहिँ आउनै पर्छ गर्ने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो यति राम्रो सारङ्गीको धुन सुनिरहनु भएको छ। लाहुरे दाईको रेलीमै यो धुनबाट थाहा पाउनुभयो। आज बिहिबार लाहुरेहरूको श्रमदान चलिरहेको छ। म यता श्रम संस्कृति पार्क गन्धर्वको सारङ्गी जोड्छु, सुभाष गन्धर्व र तेजेन्द्र गन्धर्व लाहुरे दाईको रेलीमै यो म्युजिक, यो सारङ्गीको धुन सुनाउँदै म गोर्खा चौतारीतर्फ जाँदैछु। तेजेन्द्र, यो गीत चाहिँ बुवाहरूले गाउनुहुन्थ्यो है?
बुवाहरूले गाउनुहुन्थ्यो, धेरै पुरानो गीत हो नि त।
लाहुरे दाईको रेलीमै फेसनै राम्रो, तर अहिलेको नयाँ जेनेरेसनले यो गीत गाउँदैनन्,
हजुर, कमै मात्रामा गाउँछन्, तर अलिअलि गाउँछन्।
कमै मात्र, तर परिहाल्यो भने तेजेन्द्र र सुभाषले चाहिँ गाउँछन् है। श्रम संस्कृति पार्कको प्रवेशद्वारमा तेजेन्द्र गन्धर्व र सुभाष गन्धर्वको सारङ्गीको धुन सुन्न सक्नुहुनेछ र मैले नियमित रूपमा समेट्दैछु। आज तपाईँलाई यो मिठो सारङ्गीको धुन लाहुरे दाईको रेलीमै पछि अब म तपाईँलाई गोर्खा चौतारीतर्फ लिएर जाँदैछु, सँगै रहनु होला है त। अब दर्शक महानुभाव, यता लाग्दैछु गोर्खा चौतारीतर्फ। गोर्खा चौतारीको आज सायद लाग्छ मलाई अन्तिम श्रमदान हुनसक्छ, त्यसपछि फटिक डेरी हरेक बिहिबार भन्ने कुरा छ। र लाहुरे दाईको रेलीमै यो मिठो सारङ्गीको धुनसँगै अगाडि बढिरहेको छु श्रमदान चौतारा हुँदै।
साँच्चै रमाउन गाउन यति गजबको ठाउँ बनेको छ श्रमदान चौतारी अथवा श्रम संस्कृति पार्क, गोर्खा चौतारी, आरा धरान, SDB rose garden, SNS Chautari, SDS rock garden. दर्शक महानुभाव, यी नाम लिएका संरचनाहरू यति राम्रा राम्रा बनेका छन् यहाँ। र यो क्रममा म जाँदैछु, यो याक्थुङ पार्टी चट्ट बनेको छ र दाताहरूको यो 1 रुपियाँ पैसा बिना दाताहरूको हो यो। ओहो ल, यहाँ माइक पनि आएछ। ल है ल, यो मेयर हर्क साम्पाङको यो आकृतिमा चट्टसँग माइक आइसकेछ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। वा ल, साँच्चै गजबको यसरी राखिएको छ। आज मेयर हर्क साम्पाङको यो आकृतिमा ओरिजिनल माइक आइसकेछ। यसरी नै श्रमदान गर्नुहुन्छ उहाँ। र आज माइकसँग खुकुरी भिरेको यो दृश्य श्रम संस्कृति पार्कमा। र अब यता जान्छु गोर्खा चौतारीतर्फ। र गोर्खा चौतारीमा सायदै यतिखेर ब्रिफिङ भइरहेको छ अथवा के भइरहेको छ। आज अस्ति सेकेन्ड लास्ट श्रमदान भनिएको थियो भने आज के छ यो बारेमा जानकारी दिन हाम्रो दाजु आइसक्नु भएको छ। माइला दाजु, सेवारो दाजु, श्रमदानमा उताहरूको श्रमदान भइरहेछ मेयरको, यता लाउरेहरूको फेरि अर्को श्रमदान। हजुर, यति राम्रो ठाउँ बनेको छ गोर्खा चौतारी। तपाईँ धरान बाहिर हुनुहुन्छ भने पक्कै पनि एकचोटि अवश्य अवश्य आइदिनु होला भन्न चाहन्छु। र यहाँ माथि छ गोर्खा पितृथान है, र यहाँ दाताहरूको नाम ब्रिटिसको यो बनाउने दाताहरूको र त्यो सिङ्गापुरको र उतातिर इन्डियन हुनुहुन्छ। र अत्यन्त गजबको गोर्खा चौतारी, साह्रै सुन्दर, साह्रै सुन्दर, अति सुन्दर एउटा लाउरेहरूको इतिहासको वीरताको गाथा बोकेको सुन्दर संरचना बन्दैछ, बनिसक्यो। अब यसलाई ह्यान्डओभर टेकओभर उद्घाटन गर्न बाँकी रहेको छ। र यतिखेर हाम्रो लाउरे मामाहरूको टिम उपस्थित भइसक्नु भएको छ। सायद अब ब्रिफिङ होला। नमस्कार हजुर, नमस्कार, नमस्कार, नमस्कार। आज नमस्कार हजुर, नमस्कार। आज लास्ट
आज हाम्रो लास्ट हो
है, अब के गर्ने त आज भन्ने कुरा हुन्छ, अब डिसिजन हुन्छ होइन?
अब हाम्रो डाइरेक्टर साहब यता हुनुहुन्छ।
ओहो, एकछिन वेट गर्दै हुनुहुन्छ। हस्, म यता प्रवेश गरेँ भित्र। नमस्कार, मानसिंह मामा हुनुहुन्छ यहाँ गोर्खा चौतारीको यतिखेर संयोजक। यसरी चाहिँ लाउरेहरूको श्रमदान सुरु हुन लागिरहेको अवस्था छ। नम्बरी हटमा छौँ यतिखेर, मसँगै रहनुहोला, यो दृश्य देखाउनेछु। के अरे
सम्पूर्ण पाल्नुभएको अब हाम्रो सिनियर साहबहरू, दाईहरू, दिदीबहिनीहरू सबैलाई आजको हाम्रो यो अन्तिम श्रमदानमा स्वागत गर्दछु। हामीले अहिलेसम्म मोटामोटी 38औँ हप्ता पार गरिसक्यौँ हाम्रो श्रमदानको। र 38औँ हप्तामा हामी तपाईँहरूले दिनुभएको जुन श्रमदान छ त्यसलाई चाहिँ लेबरमा काउन्ट गर्ने हो भने झन्डै हामीले 4 लाख हाराहारीको श्रमदान दिइसकेको छौँ के। हरेकचोटि आउँदा एक डेढ घन्टा, एक डेढ घन्टाको क्यालकुलेसन गर्दाखेरि पनि त्यसले गर्दाखेरि तपाईँको त्यो चाहिँ एउटा भ्यालुमा परिणत गर्दा त्यो हो, तर ग्रुपको काम गर्दाखेरि त्यसको भ्यालु झन् धेरै ठुलो भएको छ क्या। जस्तो कति कामहरू हामीले यति छिटो सकेछौँ। र मलाई जहाँसम्म लाग्छ हाम्रो हरेक श्रमदानमा चाहिँ तपाईँको एकदम सक्सेसफुल्ली भएको छ। कामहरू कतै पनि मिक्सअप नभइकन, कतै पनि इन्जुरीहरू नभइकन, कतै पनि वाद विवाद नभइकन, डिस्कसन नभइकन, डिस्टर्बेन्स नभइकन हामीले आजसम्म चाहिँ श्रमदान गरेकोमा हामी तपाईँहरू सबैलाई एकअर्कालाई चाहिँ धेरै धेरै बधाई तथा धन्यवाद भन्न चाहन्छु। किनभने यो तरिकाले नगरे पोसिबलै हुँदैन थियो होइन। त्यसले गर्दा आज यो जुन गोर्खा चौतारीको एउटा हजुरहरूले एउटा रूप देख्नु भएको छ, यो रूपमा चाहिँ हाम्रो कामदारहरूको काम भनेको स्ट्रक्चर बनाउने हो, तर यसको यो ल्यान्डस्केप लेआउटहरू भनेको सबै हामीले नै गरेको हो। त्यसले गर्दाखेरि हामीले यहाँबाट पनि सिकिन्छ कि बुझिन्छ कि जेनरली श्रमदान गर्दाखेरि त्यहाँ राम्रो तरिकाले म्यानेज गरेर प्लानिङ गरेर श्रमदान गर्दाखेरि चाहिँ तपाईँको ठुलो ठुलो कामलाई पनि एकदम सिम्पल तरिकाले मजाले गर्नु सकिन्छ भन्ने चाहिँ यहाँ प्रुभ भइसकेको छ। त्यसले गर्दा अब हजुरहरूले पनि आफ्नो ठाउँमा गर्नु हुँदाखेरि यसरी गर्नुभयो भने अझै राम्रो हुन्छ।
अनि हामी फेरि मिलेर काम गर्ने ठाउँमा अझ भेट पनि भइहालिन्छ है। र आजको हाम्रो काम चाहिँ साह्रै धेरै छैन। आज चाहिँ हामीले यसलाई क्लोजिङ सेरेमोनी जस्तो पनि मान्दैछौँ। आज हामी धेरैभन्दा धेरै मान्छे चाहिँ यहाँ झार रोप्नेमा अनि यो अगाडिको स्नेक प्लान्टहरू म ठाउँ देखाउँछु, त्यहाँ रोप्ने काम छ। यसमा धेरै मान्छे लाग्यो भने प्रोबब्ली 1 घन्टामा हामी सक्छौँ। र अरू बाँकी हाम्रो बाँकी मान्छेहरूले चाहिँ म्यान पावरले चाहिँ माथिबाट हामी सरसफाइ गर्दै आउँछौँ। र आजको सरसफाइमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ तपाईँले माथिबाट चाहिँ ढुङ्गाहरू अनि नचाहिँदो के अरे ठुल्ठुलो ढुङ्गाहरू, सानसानो ढुङ्गाहरू हातले यसै एक हातले उचाल्ने खालको ढुङ्गाहरू छन्, त्यसलाई चाहिँ साइड लगाइदिने। अनि यो भित्रै पसेर गर्नुपर्ने हुन्छ। तपाईँहरू झार त्यो भित्रै पसेर सानसानो ढुङ्गा, अलिक ठुल्ठुलो ढुङ्गा पनि साइड लगाइदिने कि त्यसले अलिकति टाइम खान्छ। माथिदेखि त्यो क्लियर गर्दै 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 अरू पनि हाँगाहरू, अरू यो सिमेन्टीको बोराहरू के केहरू छ त्यो सरसफाइ गर्दै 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 हामी तलसम्म पुग्छौँ हाम्रो एरिया। अनि फेरि माथि केदेम हटबाट पनि गर्दै जान्छौँ। म्याक्सिमम् हाम्रो यसलाई चाहिँ अलिकति फिनिसिङ लुक दिने हो क्या। कस्तो भन्दाखेरि यो चाहिँ तपाईँको आर्टिस्टले एउटा सिन बनाइसक्छ नि, त्यो सिन बनाएपछि उसले सानो सानो ब्रसले छुन्छ नि कता कता के। आजको काम चाहिँ त्यस्तै हो तपाईँको। अनि यो झार रोप्ने छौँ। त्यो सकेपछि चाहिँ हामी फेरि एकचोटि यहाँ भेला हुन्छौँ। भेला भएर हाम्रो एउटा कन्क्लुजन ब्रिफिङ हुन्छ, त्यतिखेर साहबले पनि ब्रिफ गर्नुहुन्छ। त्यसपछि हामी तल गएर चाहिँ एउटा ग्रुप फोटो खिच्छौँ। सम्झना बिर्सना हाम्रो लास्ट ऊ हो, किनभने हामीले भेरी फर्स्ट श्रमदानको फोटो त्यहीँ गोलोमा खिचेको छौँ। त्यो र अब यो आजको फोटो राख्दाखेरि हाम्रो तल फोटो म्युजियममा राख्दाखेरि त्यसले कस्तो अर्थ दिन्छ भन्ने कुरा चाहिँ यहाँबाट धेरै कुरा खोलिन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई आज चाहिँ रिक्वेस्ट छ, सक्नु भएपछि चाहिँ यहाँ ब्रिफिङ मिलेर तल हाम्रो ग्रुप फोटोको लागि चाहिँ सक्दो पार्टिसिपेन्ट भइदिनुहोस्, त्यो भन्न चाहन्छु। र अब हामी धेरै अलमल नगरिकन काममा लागौँ। धेरैभन्दा धेरै झार रोप्ने र स्नेक प्लान्ट रोप्ने बसौँ र अरू चाहिँ माथिबाट चाहिँ हामी ढुङ्गाहरू क्लियर गर्दै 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 तलसम्म जाउँ। ढुङ्गा, सिमेन्टी, काठको टुक्रा के केहरू पाइन्छ होइन, तिनीहरू चाहिँ है त्यो गरौँ। ल अब लागौँ होला है काममा त्यसो भए। ए ल हजुर दा, एकैछिन है, एकैछिन, यहाँ एउटा कुरा।
एउटा मेम्बर चाहिँ हो म, सुवर्ण नेम्बाङ सेवारो। यो सम्मानित भेला सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनि हाम्रो मिडिया दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि यो सम्मानित भेला हाम्रो मेयर हर्क साम्पाङले भेला गराएको हो। हामी कति भाग्यमानी, यहाँनिर इन्डियाको दाजुभाइ पनि छौँ, यहाँनिर सिङ्गापुर दाजुभाइ, यहाँनिर ब्रिटिसको दाजुभाइहरू पनि छौँ। ब्रिटिस अलिक कमी छौँ होला। गर्दाखेरि यो एउटा ऐतिहासिक भेला अनि सम्मानित भेला हो यो हाम्रो। हामी अबसम्म 1947देखि म भनि नै ल्याएको छु, आज अन्तिम हो भनेर गोपाल भाइले भन्नुभयो, दुःख पनि लाग्दो छ। अन्तिम नगरौँ यो, होइन? हामीले केही न केही हाम्रो केही माध्यम बनाएर यही जस्तो नै हामी भेला हुने चाहिँ कोसिस गर्नुपर्छ। हाम्रो पूर्ण साहब र पुनेन्द्र साहब आउँदै हुनुहुन्छ, उहाँहरूसँग हामी सल्लाह गर्छौँ, होइन? उहाँ एज अ म्यानेजर हाम्रो गोपालजीले त्यो भन्नुभयो। अब हाम्रो एउटा संस्थागत ढङ्गले हामी छलफल गर्नुपर्छ र यो हाम्रो जुन हाम्रो सम्बन्ध छ नि एक अर्काको, यसरी त्यो चाहिँ टुटाउनु हुँदैन। किनभने हामीले कि त महिनामा एकचोटि कि त हप्तामा एकचोटि हामीले गर्नै पर्छ भन्ने मलाई लाग्छ। हामीले फटिक भन्ने कुराहरू पनि छ, फटिक कुरा नगरौँ, हामी पल्टनमा मात्रै कुरा गर्छौँ। यहाँ चाहिँ मेयर हर्क साम्पाङको विचारलाई पछ्याउँदै पछ्याउँदै आएको हुनाले हाम्रो श्रमदान नै भन्नु ठिक छ कि जस्तो लाग्छ। किनभने श्रमदानले गर्दाखेरि हर्क साम्पाङज्यूको उहाँको भिजनले गर्दाखेरि तपाईँ हाम्रो एउटा सम्मानित यो समूह बनेको छ। यो हाम्रो शक्ति हो। अस्ति 10-20 वर्ष अगाडि जो युकेमा ब्रिटिस लाउरेहरू नजाँदाखेरि हाम्रो यहाँ गेसो एउटा संस्था थियो। त्यो संस्थाले यहाँको प्रशासनिकहरू मात्रै नभएर यहाँको समाजलाई पनि थरथर कमाउँथ्यौँ हामीले। तर अहिले त्यो समूह छैन, तर भाग्यवश तपाईँ हाम्रो समूह भएको छ। यो समूह कहिले टुटाउनु हुँदैन भन्ने म अनुरोध गर्छु तपाईँहरूसँग। अब आइहालेँ होइन, एउटा त सुनाइहालौँ न, घोरिहाल्छु के अरे श्रम पिताकै विषयमा है। श्रम पिताको पहिलो उपनाम इतिहासले लेखिसकेको छ भनेको श्रम पिता भनेर। बढ्दै जाउँ, मेयर साहब भर पर संसारले देखिसकेको छ। मेयर हर्क साम्पाङले खनेको भिर पखेरा गोरेटोहरूमा जनता पछि पछ्याउँदैछन् तिमी हिँडेको बाटोहरूमा। घाम पानी र हावा हुन्डरी भदौरे भेल केही नभनी विभिन्न उपनाम भिरेकाले श्रमपिताको खुट्टा ताने पनि विकास उन्मुख विचारको पछाडि सबै लागेका छन्। छेकेर अब छेकिनेवाला छैन, जनता मिलेर जागेका छन्, जनता मिलेर जागेका छन्। कमिला जस्तै श्रमदाताहरू कहिल्यै नथाक्ने रहेछन्। मेयर साम्पाङको अगुवाईमा देश विकास गर्ने भएछन्, देश विकास गर्ने भएछन्। लु हजुर, यति बिन्ती गर्दै हजुर।
म पनि अलिकति बोल्नु मन पर्यो। मेरो चाहिँ दत्त कुमार लिम्बू हो, तर मलाई चाहिँ दत्त मामा भनेर विश्वमा चर्चित सुनाएको छ। सेवारो भन्न चाहन्छु। सेवारो।
कुकुर चाहिँ खेला हुन्थ्यो
सर्वप्रथम त 48 हप्ता हाम्रो रनिङ भएछ। म त हाँस्दै खेल्दै जाँदाखेरि 2 दिन जस्तो लाग्छ, तर दिन बित्दो नबित्दै थाहै नपाइँदो रहेछ। लगभग 1 वर्षभन्दा बेसी हामी यहाँ उपस्थित भयौँ। श्रमदान मात्रै 48 हो, तर त्योभन्दा अगाडि यो डिपिआर गर्दा र यो पहिले यसलाई गर्दा 1 सालभन्दा बेसी लाग्यो। म एउटा लाइजन अफसरको नाताले के भन्न चाहन्छु भने यो अहिले हाम्रो यो फुलबारी अघि उहाँको भाउजूले भन्नुभएको छ, यसलाई माटो दिनुपर्छ, माटो हालेको छ, त्यसलाई पनि हामीले फुलहरू रोपेर झझल्को अझै बनाउँ। सकिएको छैन सायद, अब नर्मल्ली यो काम चाहिँ सकियो होला, तर रहेको सिँगार्ने काम चाहिँ अझै गरौँ। र अर्को कुरो के भने हामी यति मात्रै सीमित भएर नबसौँ। अब हामी जति राइफल र बन्दुक अनि त्यहाँदेखि तपाईँको ए सिपाही साहब तेरो भुँडी हेर त ठिकै छ हजुर, तल हेर बुढीको लुङ्गी लाएर आएछ झाटा भने जस्तो हामी अलिकति अब उदाउँ है, अलिकति उदाउँ, चेतनशील हौँ, शिक्षित हौँ, कुरो बुझौँ, देश बनाउनेतिर लागौँ। हामीले अर्काको देशमा हेर कति 60वटा देश ब्रिटिसले गर्यो, इन्डियाले त्यत्रो, श्रीलङ्का कता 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 त्यो पश्चिम कता गर्यो, सिङ्गापुरमा त्यस्तो ड्युटी गर्यो, तर हामीले अब यहाँ ड्युटी बजाउँ। हाम्रो जति पनि यो उमेर पाएको उमेर छ, हामी बाँचुन्जेलसम्म यो देशलाई केही गरेर मात्रै हामी जाउँ। हाम्रो अमर रहन्छ, हाम्रो स्वर्गको बाटो चुन्छौँ। त्यसले गर्दाखेरि यो नसके पनि अब यो सबै सबै सकौँ, यसरी भेला सधैँ हुने बाचा गरौँ। र अहिलेसम्म गरेको सबै कामलाई एकदमै वर्णन भन्न चाहन्छु। डिस्टिङ्ग्विस, यहाँभन्दा ठाउँ छैन। यतिको अहिले एउटा नमुना छ, हरेक मिडियाहरूले बाहिर लगिरहेको छ। यो हाम्रो गोर्खालीको काम देखेर चकित भएको छ, चकित भएको छ, संसारै चकित भएको छ। यो चकितलाई सदाभरि रहोस् भनेर म फेरि पनि तपाईँहरूलाई दुई हात जोडेर सेवारो भन्न चाहन्छु। र सेवारो।
दिनुभयो गमलामा नफुले त रोप्नु पर्यो होइन, त्यो चाहिँ म चाहन्छु, त्यसको उत्तर दिनुहोस् न।
है।
त्यो गमलामा।
होइन, यो यस्तो छ तपाईँको गमलाको चाहिँ डोनर्सको हामीले एउटा प्रोसेस राखेको छौँ कि, जस्तो तपाईँको 30वटा पुगेपछि 30वटाको एकैचोटि प्रोसेस, किन त्यहाँ तपाईँको त्यो प्रिन्टेड मेटलमा प्रिन्टेड भएर आएर त्यहाँ गाँस्नुपर्ने हुन्छ कि, त्यो सबै एकैचोटि गर्नुपर्ने भएको चाहिँ 30वटाको सेटमा हामी गर्दै जान्छौँ कि त्यो चाहिँ।
अनि अब नोभेम्बर आउनु आँटिसक्यो, के अरे अगस्तमा फुल रोपेन भने कहिले फुल्छ त?
होइन, यहाँ यस्तो होइन, यस्तो छ, यो गमलामा तपाईँको क्यालेथिया भन्ने पर्पल भेराइटी मात्र रोपिन्छ सबैतिर, अरू अरू रोपिँदैन यहाँ।
पैसा दिएको 2 महिना भइसक्यो।
त्यसले गर्दा त्यो फुल बुक भइसकेको छ तपाईँको।
एकछिन रोक्छु तपाईँलाई। हेर्नु है, हामीहरूलाई आर्मी शासन लाग्दैन, हामी आर्मी उसमा पनि गएनौँ होइन।
हजुर,
त्यसैले हामीहरू के चाहन्थ्यौँ भने त्यहाँ आफैले रोप्नु भयो होइन। तर तपाईँले त्यो भन्दै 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 अब सक्यो काम भन्नुहुन्छ, अब फेरि आउँदा नफुल्ने पो हो कि त्यतिकै लडिराख्ने हो कि त्यो गमला किन हटाइदिनुहोस् त्यो के त्यो त्यतिकै न त्यो बेइज्जत भइरहेको छ त्यो गमला राखेको, फुल्छ रोप्ने छैन भन्छ एउटा पनि एउटा लिने हो, किन राखेको गमला भन्छ।
होइन तपाईँको त्यो होइन त्यो होइन, त्यो गमलामा यो प्लान्ट रोप्ने भनेर गमला क्याम्पेन सुरु हुँदै भनिसकेको, यो पारित पनि भइसकेको कुरा हो होइन।
त्यो त हामीलाई मात्रै थाहा छ नि त, हामीलाई कुरा हो त्यो हामीलाई थाहा छ, तर अरू मान्छेलाई लागि त्यो गमला सजाएर त्यो के राख्नु
होइन त त्यो 30वटा भन्दा बढी 30वटा आएपछि गर्नु मिल्छ कि, अहिले भर्खर हामी 30वटा पुग्नु आँटेको छौँ होइन, त्यो 30वटा पुगेपछि गर्छौँ, त्यसपछि अर्को 30वटा गर्छौँ, अर्को त्यो किन तपाईँ क्यालेथिया प्लान्ट भन्ने कुरा नर्सरीले तपाईँको 10वटा 15वटा मात्र राख्छ, हामीले उसलाई प्रि अर्डर गर्नुपर्छ होइन। त्यो अर्डर गरेर त्यो ठिक्क साइजको भएपछि ल्याउनुपर्छ। अनि तपाईँको जुन मेडल राखिन्छ नि हामीले फलानाको स्मृतिमा फलानाले दिएको भन्ने, त्यो मेडल पनि तपाईँले एकचोटिमा हामी 30वटा प्रिन्ट गऱ्यो भने मात्रै हामीलाई सजिलो हुन्छ काम गर्नु। त्यसले गर्दा एकचोटिमा 30वटाको अहिले भर्खर हामीले 22वटा पाइसकेको छौँ, आजसम्म 24वटा भएको छ, 6वटा यताउता गरेर भए पनि हामी सुरु गर्ने प्लान भएर छ। त्यो सकेपछि फेरि अर्को 30वटा यसरी सर्दै जान्छ क्या तपाईँको। अनि यहाँ तपाईँको जस्तो कसैले थुप्रैले आएर भन्नुभएको छ यो कसैले बगनबेली कसैले के भन्नुभएको छ होइन, तर यहाँ तपाईँको रङ्गी चङ्गी प्लान्ट रोप्यो भने तपाईँको त्यो पुरा प्लान्टको आकार बिग्रिन्छ। अर्को त अर्को हेरचाह गर्ने मान्छेले पनि समस्या गाह्रो हुन्छ, थुप्रै इस्यु आउँछ। क्यालिथिया प्लान्ट भनेको चाहिँ ऊ नेचुरली तपाईँको घाम पानी छाया जता पनि बाँच्ने प्लान्ट हो, उसको कलर दिइरहेको छ उसले, त्यसले गर्दा त्यो प्लान्ट मात्र बस्छ, यहाँ अरू प्लान्ट बस्दैन। त्यही भएर चाहिँ तपाईँको यहाँ थुप्रोजनाले म यो रोप्छु यो रोप्छु भनेर आउनु भएको छ, तर त्यसको आफ्टर म्याचको ब्युटी चाहिँ हुँदैन कि तपाईँको आफ्टर म्याचमा जुन एउटा ब्युटी दिनुपर्ने त्यो हुँदैन कि। त्यसले गर्दाखेरि त्यो प्लान्टसँग गमलाको कलर मिलाएर गमला कलर त्यही म्याचिङ गरेर प्लान्ट पनि त्यही ल्याउँदैछौँ हामीले। यो अब तपाईँको प्रोसेस भर्खर हाम्रो 30जना पुगेको छ, अब हामी फेरि सुरु गर्दैछौँ।
दर्शक महानुभाव, अब चाहिँ यो टिम काममा यसरी लाग्नु भएको छ, यतातिर लाग्दै हुनुहुन्छ। अब यहाँ यसरी अगाडि बढ्दै हुनुहुन्छ। यतातिर सरसफाइ सुरु भइसक्यो है दर्शक महानुभाव है। अब चाहिँ बिरुवा रोपिसकेर झार रोपेर पनि चाहिँ सरसफाइ सुरु यसरी भइरहेको छ लाउरेहरूको, जुन चाहिँ उहाँहरूले यो एक प्रकारले हेर्दाखेरि गजब लाग्छ, केटाकेटी खेले जस्तो अनुभूत भए पनि एउटा यो ठाउँमा बनेको यो अभियानलाई यसरी बनाउँदै हुनुहुन्छ। र यो
बिरुवा बाक्लो भयो यो।
है ल यसरी धमाधम गर्दै हुनुहुन्छ। हाम्रो देवराज काका हुनुहुन्छ यहाँ, सुवर्ण नेम्बाङ दाजु हुनुहुन्छ यहाँ। काका नमस्कार। हजुर सुरु भयो यो त के पो मामा?
नमस्कार नमस्कार। सुरु भयो हजुर। आज चाहिँ यो भेरी लास्ट हाम्रो सरसफाइ अभियान।
हजुर
कोही चाहिँ तल अब त्यो रोप्दै हुनुहुन्छ झार, अनि यो हाम्रो ग्रुप यो सेकेन्ड ग्रुप चाहिँ यतातिर हामी यो सरसफाइ यो एरिया गोर्खा चौतारीको पुरै तल गेटसम्मै सफा गर्ने हाम्रो ऊ छ योजना छ।
हजुर हजुर योजना काका, अब हप्तामा श्रमदान आज लास्ट भनेर भन्यो, भनेपछि यो श्रमदान बन्द गर्यो भने त फेरि भेट्न होला।
हजुर आज भेरी लास्ट। हजुर अन्तिम होइन, भेट त अब हुन्छ बेला बेला, अघि भनिसक्नुभयो नि हाम्रो सुवर्णजीले, बेला बेलामा चाहिँ अब भेट हुने कार्यक्रम पर्छ।
यसलाई निरन्तरता दिनुपर्छ
हजुर हजुर, किनभने अब यो एकता भइसकेको छ, त्यसले गर्दा बेला बेलामा यसलाई निरन्तर चाहिँ दिइराख्ने भन्नुभएको छ, त्यही नै हुन्छ। किनभने हाम्रो पूर्ण साहब र पूर्णेन्द्र सर आएपछि हामी फेरि यहाँ बैठक बसिन्छ, निर्णय हुन्छ।
है, निर्णय हुन्छ।
त्यसपछि अब एउटा हाम्रो अब तिनैवटाको चाहिँ अब सर्भिसको चाहिँ एउटा होल एउटा समिति होला, समिति अब त्यो समिति मार्फत चाहिँ हामी अब जस्तै परिस्थिति अब समस्या परे पनि त्यो समाधान गर्नुको लागि चाहिँ अब एउटा समिति चाहिन्छ।
हजुर
त्यो समिति चाहिँ अब बनाउने एउटा योजना छ। अब हाम्रो दुईजना सर आएपछि अनि तिनै सर्भिसको चाहिँ मिलाएर समिति त्यहाँ राखेर, त्यसकारण जस्तै फ्यामिली समस्या होस् जे समस्या भयो होइन, एक भन्दाखेरि त्यसलाई समाधान जाने गर्ने चाहिँ त्यो समितिले गर्छ। अब पहिला पनि हाम्रो ब्रिटिस भूपहरूको थियो, करिब करिब 10 वर्षसम्म यो सुनसरी जिल्ला त थर्काएकै थियो।
हजुर
तपाईँको प्रहरी प्रशासनदेखि लिएर हरेक उसमा अब त्यो गल्ती चाहिँ गरेको थियो हो भने होइन, त्यो गल्तीको उसमा चाहिँ सबै लागि पर्थ्यो र त्यो समाधान हुन्थ्यो। त्यसरी नै अब एउटा भिजन चाहिँ छ यो हाम्रो तिन सर्भिसको
यो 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 युनाइटेड एउटा युनिटी रहेको छ, यसलाई निरन्तरता दिने नै हो होइन?
युनिट। हजुर हजुर, होइन दिनै पर्छ, किनभने बहुसङ्ख्य यो धरानमा चाहिँ अब भूपुहरू नै छन् होइन। अब तिनवटा भूपुले त इतिहासै राखेको छ, त्यसले गर्दाखेरि अब त्यो इतिहासलाई कायम राख्न र त्यो इतिहासभित्रको अब पारिवारिक समस्या जस्तै आइपरे पनि समाधानको लागि चाहिँ त्यो एक हुनु त्यो चाहिँ योजनै छ, त्यो नगरी भएन।
हस् काका, धन्यवाद। हाम्रो देवराज काका अत्यन्त यसरी युकेबाट नेपाल आएपछि निरन्तर श्रमदानमा खटिरहने एकजना अत्यन्त जाँगरिला लाउरे भन्छु म चाहिँ है। र गोर्खा चौतारीको निर्माण सकियो, अब यसरी सरसफाइ फटिक के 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 यो तरिकाले भइरहेको छ। र यो झार रोपिएको झारमा झरेका यी पातहरू पनि यतिखेर टिपिँदैछ, सरसफाइ गरिँदैछ। र यहाँ हेर्दाखेरि यति धेरै श्रमदाताहरू हुनुहुन्छ अहिले, अरू श्रमदाता दिदीबहिनीहरू पनि थपिँदै आउनु भएको छ, यहाँ देखिरहनु भएको छ। यो ल हेर्नुहोस् है, यतिखेर चाहिँ यो गार्डनमा हाम्रो सुवर्ण नेम्बाङ दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु अब आज श्रमदानमा हुनुहुन्छ, गोर्खा चौतारी हेर्दा हेर्दै सकियो है।
हजुर, श्रमदानमा सकियो।
अब जुन आज एक प्रकारले घोषणा भयो श्रमदान लास्ट हो भनेर, अनि फेरि यहाँले अलिकति फरक मत राख्नुभयो।
मैले चाहिँ भन्नु के हो भन्दाखेरि यहाँको जुन एज अ म्यानेजरले त्यो भन्नुभयो होला, तर मैले चाहिँ किन फरक मत राखेँ भन्दाखेरि एज अ सङ्गठनिक होइन, उसले चाहिँ हामीले यो जुन भेटघाटलाई चाहिँ छुट्याउनु हुँदैन भन्ने मेरो विचार हो। मन्थली नत्र विकली हामीले चाहिँ भेट राख्नै पर्छ, किनभने
यसरी काम नगरे पनि
हजुर नगरे पनि हामी यो एउटा के अरे सम्मानित एउटा संस्था हो नि त।
हजुर
1947देखि हामी सिङ्गापुर, ब्रिटिस र के अरे इन्डियन गोर्खाहरू यसरी हामीले मिलेर काम गरेका छौँ न क्या। त्योभन्दा अगाडि चाहिँ गरिन्थ्यो र त्यस पछाडि जमेको यो जुन मेजर हर्क साम्पाङको भिजन होइन ले गर्दाखेरि हामी जमिएको छौँ। यो एउटा हामी भाग्यमानी पनि ठान्छौँ होइन। यो सङ्गठन भनेको हाम्रो शक्ति हो क्या, मान्छेको शक्ति हो, हाम्रो समूहको शक्ति हो। भराभरमा एक अर्कामा सघाउने के अरे सपोर्ट गर्ने यो संस्थाले गर्छ क्या। किनभने यो काम मैले थुप्रै अगाडि पनि यस्तो सङ्गठनमा, ठुल्ठुलो सङ्गठनमा बसेको छु। मैले अघि पनि भने यो गेस हो क्या, गेस हो त्यो आजभन्दा 20औँ वर्ष अगाडि, अहिले पनि छ। तर जुन संस्थाको मेम्बरहरूको अभावले गर्दाखेरि, अभाव होइन, अब छत्ताछुल्ल भयो, त्यो कारणले गर्दाखेरि अलिकति त्यो चाहिँ न्युट्रल जस्तो देखिन्छ अहिले। तर मेरो विचार मात्रै, मान्छेको सहभागिता त्यति धेरै नभएकोले गर्दाखेरि यो भन्दैछु। अनि अहिले भाग्यवश हर्क साम्पाङको भिजनले, मेयर साहबको भिजनले गर्दाखेरि यति दह्रो हाम्रो सङ्गठन जमिराखेको छ। यो सन्दर्भमा म अघि बोलेको हो। यसरी सङ्गठन हुँदाखेरि हामीले अब मैले अघि भने हाम्रो एउटा म्यानेजरको हिसाबले हाम्रो गोपाल सरले अब आज अन्तिम भन्नुभयो, तर हाम्रो केही माध्यम बनाएर, मेरो चाहिँ भनाइ माध्यम बनाएर यो तिनवटा सङ्गठन गोर्खाहरू चाहिँ भेटी नै राख्नुपर्ने भन्ने मेरो मान्यता हो कि। अब यो क्याप्टेन पूर्ण साहब र पुनेन्द्र साहबहरू माथि हुनुहुन्छ, उहाँहरू जब आएपछि हामी सल्लाह म उहाँहरूलाई माग्छु होइन, यो काम चाहिँ हामीले टुटाउनु हुँदैन भन्ने कुरो। अनि फटिक र श्रमदानको विषयमा कुरा छ, त्यसमा पनि मेरो अलिकति फरक मत रह्यो। मेयर हर्क साम्पाङको श्रमदानले गर्दाखेरि हामीले यसलाई फटिक नगरेर श्रमदानै भन्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँको भिजनलाई फलो गरेका छौँ नि त।
श्रमदान
फटिक भन्यो भने त हाम्रो समूहको फाल्टै एउटा अर्कै देखिन्छ भन्ने हिसाब किताबले, सुनिन्छ भन्ने हिसाब किताबले श्रमदानै राख्नु बेस होला।
ठिक छ। अब अर्को नि दाजु, जस्तै यो एउटा कस्तो भने धरानमा पछिल्लो समय एक प्रकारले मेयर हर्क साम्पाङको ठुलो श्रमदान र सेकेन्ड ठुलो भनेको चाहिँ लाउरेहरूकै भन्थे क्या।
हजुर हो, हाम्रो गोर्खाको श्रमदान।
र यो लाउरेहरूको श्रमदानको विषयमा पुनेन्द्र मामा र क्याप्टेन पूर्ण मामा दुवैजनाले भन्नुभएको थियो यो हाम्रो सधैँ निरन्तर रहन्छ, पछि यो गोर्खा चौतारी सकियो भने पनि हामी कुनै ठाउँमा यो टिम गएर हामी श्रमदान गर्छौँ भन्नुभएको थियो। तपाईँले आज फरक मत राख्दा उहाँलाई सम्झे कि होइन?
हजुर यसले त फाल्टो मात्रै गर्दैन नि, यो त हाम्रो शक्ति क्या, इन्डिभिजुअल शक्ति हो यो सङ्गठन भनेको क्या। यसरी बुझ्छु म चाहिँ। हामीले काम त्यो त गर्छौँ गर्छौँ हामी कुनै पनि काम भइपरिआएको खण्डमा होइन, किनभने हामी अब थाहा भएकै कुरा हो होइन, गोर्खालीहरू कुन वर्गका छौँ होइन। अब हामी त त्यति साह्रो निपुण पनि छौँ न, यहाँको कानुनदेखि लगेर यहाँको रहन सहन सँग त त्यति भिजेको छौँ न क्या। गर्दाखेरि जो सोझो उसलाई सोझाउने काम गर्छ नि त, तर पहिला गेसोले सोझाउने काम गरे दिएन क्या, हामी दिँदैनौँ क्या। अब शक्ति भएपछि त हामी यत्रो धेरै शक्तिले त हामी आवाज उठाउँछौँ नि त। केही कुरा पुगेको छैन भने हामी आवाज उठाएर आवाजलाई एक गराएर हामी त्यो आवाजबाट हाम्रो जुन विचारलाई पुरा गर्न सक्छौँ नि। मैले त्यति राम्रो त भन्नु जानिनँ होला, त्यति भनेपछि बुझ्छ होला यो सङ्गठन कस्तो भनेर।
हजुर, जस यो श्रम अभियान, लाउरेहरूको श्रम अभियान सेकेन्ड ठुलो श्रम अभियान निरन्तर रहन्छ।
निरन्तर रहोस् भनेर कामना पनि गर्छु क्या म।
हस् दाजु, धन्यवाद दाजु।
हुन्छ।
यो जङ्गल सानो सानो यसरी जङ्गल छ, बिरुवाहरू यसरी हुर्कँदैछन् र भर्खरै हाम्रो सुवर्ण नेम्बाङ दाजुले आफ्नो फरक मत राख्नुभएको विषयमा मैले थोरै सोधेँ, उहाँसँग मैले कुराकानी गरेँ र यसो गर्दा गर्दै यहाँले देखिरहनु भएको छ यो गोर्खा चौतारी क्षेत्रमा यसरी गजबले श्रमदान भइरहेको छ होइन। र आज लास्ट हुने पनि फरक मतहरू आएका छन्। यो श्रमदान निरन्तर रहनुपर्छ भन्ने कुरा लाउरेहरूमा आएको छ। यो विषयमा तपाईँलाई आज यो दृश्य देखाइरहेको छु। अत्यन्त सुन्दर संरचना बनेको छ यो ठाउँमा। फेरि हेर्नुहोस् है दर्शक महानुभाव, यहाँनिर चाहिँ फेरि अर्को यतातिर सरसफाइ पनि भइरहेको छ, श्रमदान अथवा यो झार रोपाइ पनि भइरहेको छ। यो ट्याक्टिकल गार्डन भन्ने कुरा छ।
हो भान्जा, सेवा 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 भान्जा, तपाईँलाई पनि सेवा।
मामा सेवा र नमस्कार। अब आज त के हो, अन्तिम अन्तिम पो भनियो त,
आज यो हाम्रो चाहिँ लास्ट फिनिसिङ अन्तिम श्रमदान हो यो गोर्खा चौतारीको भान्जा। अनि यो जति पनि
तर फेरि फरक मत पनि आयो, यसलाई निरन्तर गर्नुपर्छ, यो हामी सधैँ यसरी जुट्नुपर्छ भन्ने पनि आयो नि,
अब यो हामी अन्तिम भन्दाखेरि अन्तिम होइन, यसरी अब हामीलाई त आउने बाटो भेट्ने बाटै हराउँछ नि त, हामी भेटघाटै भइँदैन अन्तिम भन्दा।
जसरी नै हुनु पर्यो।
अन्त यो चाहिँ
धरानमा अहिले पछिल्लो समय चाहिँ श्रमदानको कुरा गर्दा ठुलो श्रमदान मेयर हर्क साम्पाङको, दोस्रो ठुलो श्रमदान भनेको लाउरेको भन्थ्यो, बन्द गर्नु भएन
लाभरेको गोर्खा बन्द त हुँदैन, यो चाहिँ हामी आइ नै बस्छौँ, निरन्तर नै हुन्छ। तर यो ठुल्ठुलो श्रमदान चाहिँ जति पनि हुनुपर्ने धेरै लामो लामो चाहिँ हाम्रो चाहिँ सर्टकटको चाहिँ भइ नै बस्छ। अलिकति आयो आधी घन्टा जस्तै अब 15-20 मिनटको। अब पहिले त अब धेरै नै, अब यो अघि गोपाल साहबले भनिहाल्यो हामीले 4 लाखभन्दा अगाडि धेरैको श्रमदान गरिसक्यौँ अनि हामीले धेरै कामहरू धेरै जुटायौँ। र यो अब चाहिँ अब अलिक सर्ट सर्ट छोटो छोटो गर्दै लागेको। अब यो भेटघाट भेट हुने, भेला हुने, गफसफ गर्ने, यसो यहाँ चौतारीमा आउने बाटो पनि हुन्छ भनेर अब आउनु त आउँछ, त्यो फटीको तोडमा यसो आधी घन्टा 15-20 मिनट चाहिँ आउनै पर्छ, गर्नै पर्छ। र यो ठुलो लामो श्रमदान चाहिँ आजदेखि अलिकति कम गरौँ कि भन्ने।
है। र सम्पूर्ण दर्शकहरूलाई, गोर्खा चौतारीलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो गोर्खा चौतारीमा सम्पूर्ण यो जति पनि आउनुहुने, बाहिरबाट हो दर्शकहरू आउनुहुने, घुम्न आउनुहुने सम्पूर्ण चाहिँ महानुभावहरूलाई चाहिँ म यो धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त अब यो श्रमदातासम्म आउनेहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले चाहिँ आजसम्म धेरै चाहिँ उहाँहरूले श्रम र हामीलाई सघाउनु भयो, हामीलाई साथ सहयोग गर्नुभयो, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र अब हाम्रो गोर्खा चौतारीको चाहिँ अन्तिम अन्तिम हुँदैछ, यो हामी अब फिनिसिङ र सेटिङ गर्नु बाँकी रहेको छ। यो फिनिसिङ र सेटिङ गरिसकेपछि अब हामी अझै पनि यहाँ हाम्रो निरन्तर रहिबस्छ, आइ नै बस्छौँ, गरिबस्छौँ, हेरिबस्छौँ, हेरचाह हुन्छ अनि घुम्ने आउने भेट्ने बाटो पनि भइरहेछ। र अब चाहिँ यो धेरै राम्रो तपाईँहरूले यस्तो साथ सहयोग र हाम्रो गोर्खा चौतारीलाई चाहिँ भन्नु राम्रो र सेटिङ र यसरी बनाउनुको लागि तपाईँहरूको ठुलो योगदान थियो र म सम्पूर्णलाई चाहिँ म श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
यसरी गोर्खा चौतारी लगभग सकिन लागेको छ। यसरी चाहिँ तपाईँको चाहिँ जङ्गलैभरि श्रमदान भइरहेको छ र गोर्खा चौतारीको आज अन्तिम, तर पनि फरक मतहरू आएका छन्। पुनेन्द्र मामा, क्याप्टेन पूर्ण लिम्बू मामा दुवैजनाले यतिखेर यो दृश्य अथवा यहाँको कुराहरू हेरिरहनु भएको छ युकेबाट भने तपाईँहरूले पक्कै पनि यो बारेमा तत्कालै निर्णय गरेर यो हप्तामा ग्याप नहुने गरी अथवा यो हरेक तपाईँहरूको यो हप्ता हुने जुन खालको छ नि अभियान, यो नरोकिने गरी निर्णय गरिदिनु भएर यहाँको सम्बन्धितलाई चाहिँ आफ्नो यो निर्देशनहरू दिनुभयो भने साह्रै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, गोर्खा चौतारीको आजको लगभग यो सुरुवात पछिको अन्तिम श्रमदान भनेर भनिएको छ। जे होस्, यो श्रमदान र यो श्रम अभियान लाउरेहरूको नरोकियोस् भन्ने मेरो पनि चाहना हो। यति भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।